दर्शकवृन्द, हामी यतिखेर डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 3 स्थित घटाल बाबाको मन्दिरमा छौँ। यो विश्व पर्वमा ठुलो मात्रामा यहाँ विभिन्न ठाउँहरूबाट दर्शन गर्नेहरू आउँथे।
डडेलधुरा जिल्लाको सबभन्दा ठुलो मेला।
यहाँ ठुलो मेला लाग्थ्यो भने यो वर्ष भने जुन कोभिड-19 कोरोना भाइरसको सन्तास भयो, यसले गर्दाखेरि यहाँ कुनै मेला हुन सकेको छैन। यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अहिले हुनुहुन्छ घटाल क्षेत्र विकास समाजका अध्यक्ष कृष्ण बोहराजी हुनुहुन्छ। यो वर्ष यो कोभिडले गर्दाखेरि मेला भने भएन, तर कसरी चाहिँ यो पूजाआजा र मेलाको प्रबन्ध मिलाउनु भयो?
धन्यवाद। र अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण र नेपाल सरकारले देशभरि नै लकडाउन गरेको अवस्थामा यसै समयमा वैशाख 1 गतेको दिन पर्न जाने विषु पर्वलाई हामीले मध्यनजर गर्दै यहाँको स्थानीय सरकार, स्थानीय बुद्धिजीवीहरू, यहाँका घटाल देवताका मुख्य कारिन्दाहरूसँग र घटाल क्षेत्र विकास समाजको समन्वय, सहकार्य र सहमतिको आधारमा हामीले यस वर्ष पूर्ण रूपमा यो जाँचलाई पूर्ण रूपमा बन्द गर्ने र यो आयोजना नगर्ने भन्ने हाम्रो राय, हाम्रो सल्लाह अनुसार त्यसका निमित्त हामीले सामाजिक दूरी कायम गरी सीमित व्यक्तिहरूबाट 8-10 जनाहरूबाट मात्रै देउरोलाई कुनै भिडभाड नगरिकन घटाल देवताको देउरोलाई असिग्राम मन्दिरसम्म पुर्याएर त्यहाँ राखी राति त्यसको आजापूजा गरिसकेपछि आज बिहान 7 बजे हामीले त्यो देउरोलाई पुनः हामीले भण्डार घरमा राखेका छौँ।
सरकारले निर्देशन गरेको जुन अहिलेको अवस्थामा ठुलो भिडभाड नगर्ने, मेला जात्राहरू नगर्ने भने बमोजिम नै यो घटाल क्षेत्र विकास समाजले पनि उक्त निर्देशनलाई पालना गरेको छ भने यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ यो घटाल बाबाका धामी रहनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन घटाल बाबाको पूजा हुने गर्थ्यो र आज 2 गतेको दिन यहाँ ठुलो मेला पनि लाग्ने गर्थ्यो र यो वर्ष भने एकदमै सुनसान देखिएको छ। हजुरले यो घटाल बाबाको महिमा, यसको महत्त्व र यो विषु पर्वको बारेमा थोरै केही जानकारी गराइदिनुहोस् न।
यो हाम्रो परम्परा अनुसार वैशाख 1 गतेको दिन घटाल बाबा नपुजिएपछि एक वर्ष बन्द रहन्थ्यो। त्योले हामी सबै कारिन्दाले मिलेर वैशाख 1 गतेको दिन पूजा गर्नु, जसरी पनि पूजा चलिराखेका थियौँ, गरिराखेका थियौँ, गर्नु पनि पर्थ्यो। त्यो हिसाबले अब यो देशको अवस्था, यो बिरामको लाग्दा, कोरोनाको लाग्दा सरकारले जे भनेको थियो त्यो अनुसार हामीले कम सामान, कम मान्छे, 5-7 मान्छे लिएर आफ्नो दैनिक जो हिसाबले पूजा हुने हो त्यो हिसाबले पूजा गऱ्यौँ।
सबैले मिलेर शान्तपूर्वक लकडाउनको पूर्ण पालना गरेको पनि देखिन्छ भने स्थानीय प्रशासन र यहाँका बुद्धिजीवीहरूको सक्रियता रहेको देखिन्छ। एबी न्युज खबरका लागि डडेलधुराबाट हिक्मत सिंह।